दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन गण्डकी विशेषमा यहाँलाई स्वागत छ। म जीवन सुवेदी। कार्यक्रम सम्बोधन गण्डकी विशेष तपाईले गण्डकी प्रदेशको कला संस्कृति र यहाँको रीतिरिवाज रहनसहनसँग सम्बन्धित रहेर हेर्दै आउनु भएको छ। यहाँको कला संस्कृति अनि यहाँको रीतिरिवाजलाई यहाँहरूको सामु उजागर गर्ने कार्यक्रम हो कार्यक्रम सम्बोधन गण्डकी विशेष। यस कार्यक्रममा हामीले विभिन्न रिपोर्ट सँगसँगै विभिन्न व्यक्तित्वसँगका कुराकानीहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकवृन्द, आजको कार्यक्रमको सुरुवातमा साताका खबरहरू।
अन्तर्राष्ट्रिय सामाजिक संस्था बागलुङ जेसिसको 42औं पदस्थापन एवं पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा गण्डकी प्रदेशका सांसद मणिभद्र शर्मा कँडेलले सामाजिक रूपान्तरणमा युवाको भूमिका महत्त्वपूर्ण रहेको बताए। युवाहरूको नेतृत्व तथा क्षमता विकास गर्ने जेसिसको अभियान सकारात्मक भएकाले यस्तो कार्यलाई निरन्तर रूपमा अगाडि बढाउनु पर्ने बताए। कार्यक्रममा बोल्ने वक्ताहरूले युवाहरूलाई व्यक्तित्व र नेतृत्वको कला सिकाउने सामाजिक संस्था समाजप्रति उत्तरदायी रहने, नकारात्मक कुराको विरोध र सकारात्मक कुराको समर्थन गर्न यस संस्थाको भूमिका महत्त्वपूर्ण रहेको बताएका थिए। कार्यक्रममा नेपाल जेसिसका राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष लालमणि भण्डारी, बागलुङ जेसिसका पूर्व अध्यक्ष बसन्त कुमार श्रेष्ठ, सत्यदेवी कोषका संरक्षक शैलेन्द्र कुमार श्रेष्ठ, नेपाल रेडक्रस सोसाइटी बागलुङका अध्यक्ष जब्बर बहादुर लामिछाने लगायतका वक्ताहरूले आआफ्नो धारणा राखेका थिए।
उमेरले नेटो काटिसकेपछि पनि खेल्न सकिन्छ भन्ने मान्यताका साथ पोखराको एउटा सामाजिक संस्था बगर भाइ खलकले 40 वर्ष उमेर पार गरेका खेलाडीहरूलाई सम्मिलित गराएर भेटरन फुटबल प्रतियोगिता आयोजना गर्दै आइरहेको छ। खास गरी स्वस्थ रहनका लागि 1 घण्टा व्यायाम, नागरिकहरूका लागि नौलो आयाम, यो खेल प्रतियोगिताको मूल नारा रहेको छ। यसै सेरोफेरोमा यही माघ 6 गतेदेखि सुरु भएको यो प्रतियोगिताबारे एक सामग्री यो हेर्नुहोस्।
भनिन्छ स्वास्थ्य नै धन हो। स्वस्थ रहनका लागि दैनिक आहार विहार र व्यायाममा पनि विशेष ध्यान दिनुपर्दछ। युवा अवस्थामा भन्दा उमेर ढल्कँदै गएपछि बिस्तारै स्वास्थ्य स्थिति कमजोर हुँदै जान्छ। स्वस्थ रहनका लागि व्यायाम र व्यायामको लागि खेलकुद अत्यन्तै सजिलो र उपयोगी हुने गर्दछ। साधारणतया उफ्रनु, कुद्नु वा शारीरिक अभ्यासलाई खेलकुदको रूपमा परिभाषित गरिएको छ। अझ फुटबल त बालबालिकादेखि वृद्धसम्मलाई अत्यन्तै मनपर्ने खेल हो। शारीरिक स्वस्थता, व्यायाम र अन्तर्राष्ट्रिय स्तरमा देशको पहिचान दिलाउन पनि खेलकुद क्षेत्रको महत्त्वपूर्ण स्थान रहेको छ। प्रायजसो स्वस्थ जीवनयापनका लागि व्यायामको महत्त्व सिकाउँदै अघि बढेको छ पोखराको एउटा सामाजिक संस्था बगर भाइ खलक। हिजोआज मानिसहरू स्वस्थ रहनका लागि अनेक किसिमका खेलकुद, योग, साधना र व्यायामहरू गर्ने गर्दछन्। दिनमा कम्तीमा 1 घण्टा आफ्नो स्वास्थ्यका लागि खेलकुदको अभ्यास गर्नुपर्छ भन्ने सन्देशसहित पोखरामा वर्षेनी 40 वर्ष पार गरेका व्यक्तिहरू सम्मिलित अन्तर्राष्ट्रिय स्तरकै भेटरान फुटबल प्रतियोगिता आयोजना हुँदै आएको छ। खेलकुदको लागि उमेरको कुनै छेकबार रहनु हुँदैन भन्ने अभिप्रायका साथ विगत 9 वर्षदेखि बगर भाइ खलकले 40 वर्ष उमेर पूरा भइसकेका खेलाडीहरूलाई खेलकुदको क्षेत्रमा सक्रिय सहभागी गराउने अभियान चलाइरहेको छ। स्थानीय स्वर्गीय रञ्जित गुरुङको स्मृतिमा प्रत्येक वर्ष आयोजना हुने भेटरान फुटबल प्रतियोगिताको 9औं संस्करण पनि यही माघ 6 गतेदेखि पोखराको पुरानो टुडीखेल स्थित मैदानमा सुरु गरिएको छ। उक्त प्रतियोगितामा 2 विदेशी टिमसहित काठमाडौँ, वीरगञ्ज, हेटौँडा, चितवन, बुटवल, कैलाली लगायतका स्थानीय टिम गरी करिब 28 टिम प्रतिस्पर्धामा उत्रिँदैछन्। पाका उमेरका व्यक्तिहरूले पनि यसरी खेल खेल्दा युवा पुस्तामा पनि खेलकुदप्रति रुचि बढ्ने राष्ट्रिय अग्रज खेलाडी एवं सम्मानित व्यक्तित्व खड्गा राणाभाट बताउँछन्।
भेटरन खेलाडीहरूलाई सम्मान गर्यो भनेदेखि भोलिका युवाले फेरि त्यो अहिले सम्मान गर्ने व्यक्तिहरूलाई फेरि सम्मान गर्छ। त्यो एउटा परिपाटी हो खेलकुदको, यसले राम्रो बाटो देखाउँछ।
हो, स्वास्थ्यका लागि 1 घण्टा व्यायाम, नागरिकका लागि नौलो आयाम भन्ने मूल नारा नै तय गरी बगर भाइ खलकले नागरिकहरूलाई व्यायामप्रतिको आकर्षण बढाउँदै गएको छ।
उमेर पाको हुँदै गएपछि खेल्न सकिँदैन भन्ने मान्यता र खेलाडी भनेका युवा मात्र हुन सक्छन् भन्ने मान्यतालाई तोड्दै आयोजना गरिएको प्रतियोगिताले आफूहरूको मनोबल बढाएको र रमाइलो पनि हुने हेटौँडाबाट प्रतियोगितामा सहभागी हुन आएका हेटौँडा भेटरानका प्रशिक्षक विष्णुराज महर्जन बताउँछन्।
40को लागि भनेको हाम्रो स्वास्थ्यको लागि, अब शरीरको मेन्टेनको लागि पनि हो। अनि त्यहाँबाट अब एउटा रमाइलो पनि, फिटनेसको लागि पनि हो।
समाजका प्रत्येक क्षेत्रमा रहेका व्यक्तिहरूलाई स्वास्थ्यप्रति जागरुक बनाई कमसेकम एक दिनमा 1 घण्टा व्यायामको लागि समय निकाल्नुपर्छ भन्ने सन्देश फैलाउन भेटरान फुटबल प्रतियोगिता आयोजना गरिएको बगर भाइ खलकका अध्यक्ष दिलबहादुर गुरुङले जानकारी दिए। वर्षेनी आयोजना हुने यो प्रतियोगितामा सुरुका दिनमा स्थानीय रूपमा मैत्रीपूर्ण खेलका रूपमा मात्र रहँदै आएको थियो। अहिले नवौं संस्करणसम्म आइपुग्दा प्रतियोगिताप्रति सबैको आकर्षण बढेको छ। प्रतियोगिता गएको 2 वर्षदेखि स्वर्गीय रञ्जित गुरुङको स्मृतिमा आयोजना भएको छ। पोखरा रत्नबाट सम्मानित भइसकेका स्वर्गीय रञ्जित गुरुङको स्मृतिमा फुटबल खेल खेलाइनुले पोखराको खेल क्षेत्रलाई माया गर्ने माथि ठूलो सम्मान मिलेको छ। यस प्रतियोगिताले खेल क्षेत्रका पुराना खेलाडीहरूलाई पनि थप ऊर्जा मिलेको छ। खेल क्षेत्रमा लागेर युवा अवस्था पार गरी अहिले उमेरको हदबन्दीका कारण मैदानमा खेल्ने अवसर नपाएका खेलाडीहरूका लागि यो किसिमको प्रतियोगिता निकै उपयोगी बनेको छ। साथै यो प्रतियोगिताले खेलकुद क्षेत्रमा लाग्नका लागि युवा पुस्तालाई पनि प्रेरणा मिलेको छ।
पक्कै पनि दर्शकवृन्द, उमेरले नेटो काटिसकेका खेलाडीहरू यसरी मैदानमा आएर प्रतियोगी बनेर खेल्दा हेर्ने दर्शकहरू र खेल्ने खेलाडीहरू दुवैलाई रमाइलो, सँगसँगै यसले स्वस्थ नागरिक उत्पादनमा केही टेवा मिलेको हुन सक्छ। विशेष रिपोर्टपछि अब पालो भएको छ कुराकानीको र कुराकानीका लागि बगर भाइखलकका अध्यक्ष दिलबहादुर गुरुङसँग हामीले कुराकानी गरेका छौँ। आउनुहोस् हेरौँ यो कुराकानी। दर्शकवृन्द, बगर भाइखलकका अध्यक्ष दिलबहादुर गुरुङ हामीसँग हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्दैछौँ। खास गरी स्वस्थ रहनका लागि 1 घन्टा व्यायाम, ज्येष्ठ नागरिकहरूका लागि नौलो आयाम भन्ने मूल नाराका साथ बगर भाइखलकले वर्षेनी भेटरान फुटबल प्रतियोगिता आयोजना गर्दै आइरहेको छ र यसै सेरोफेरोमा हामी कुराकानी गर्न लागिरहेका छौँ अध्यक्ष दिलबहादुर गुरुङज्यूसँग। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब सबैभन्दा पहिला त यो बगर भाइखलक भनेर यहाँहरूले जुन संस्था, सामाजिक संस्था गठन गरेर सञ्चालन गरिराख्नु भएको छ र यहाँ अध्यक्षता गरिराख्नु भएको छ, यो बगर भाइखलक कसरी जन्मेको संस्था हो? खास यो कस्तो संस्था हो?
वास्तवमा यो एउटा सामाजिक संस्था नै हो।
हजुर।
विशेष गरी खेलकुद कर्मीहरूको साझा संस्था भन्न रुचाउँछु म।
हजुर।
यसले खेलकुद गतिविधिहरूमा आफ्नो कार्यक्रमहरू अगाडि ल्याएको छ। विशेष गरी यो 40को दशकमा पृथ्वीनारायण कलेजमा यो विभिन्न देश विदेशमा रहनुभएका दाजुभाइहरू जो उमेरले 25-30 वर्ष या 20 वर्ष पनि हुँदो, त्यो निरन्तर रूपले एउटा सम्पर्क भेटघाट गर्नको लागि बास्केटबल खेल्ने गर्ने गर्थ्यौँ।
हजुर।
र त्यो खेल्ने जाँदै क्रममा कोही आउने जाने, छुट्टीमा मिलेसँग खेल्ने, कोही रेगुलर त्यहीँ भइरहेका क्याम्पस पढेका साथीहरू पनि त्यहीँ खेल्ने, त्यो एक किसिमको अनौपचारिक रूपले भेटघाट गर्ने एउटा प्लेटफर्मको रूपमा अगाडि बढ्यो। त्यो निरन्तर निकै लामो समय रह्यो र त्यो बिस्तारै गरेर एउटा मौखिक रूपमा बगर बास्केटबल समूह भनेर अगाडि आयो।
हजुर।
र त्यो त्यहाँ चाहिँ लाहुर, विशेष गरी गण्डकी प्रदेश लाहुर लागेका लाहुरीहरू, हङकङ, विदेश इन्डियन आर्मीका साथीहरू र विभिन्न अब निजामती सेवामा काम गर्ने ब्याङ्कर्सहरू, उनीहरूको क्रम आउने जाने क्रम रहने र थायी रूपमा त्यो जोइन हुँदै हुँदै अगाडि बढ्ने, भेटघाट गर्ने, कसैले बिदाई सिदाई गर्ने, भोज सामान्य अब वनभोज खाने र एक किसिमको अनौपचारिक रूपमा त्यो संस्थागत रूप भित्रभित्रै लिइरहेको थियो।
हजुर। हजुर।
र त्यो लामो समय रह्यो। यसको लिड गर्ने हाम्रो संस्थाको अहिले प्रमुख सल्लाहकार दिनेश कुमार श्रेष्ठ हुनुहुन्छ।
हजुर।
उहाँहरू लगायत नेतृत्व गर्दै आउनुभयो र हामीहरू पनि जागिरको सिलसिलामा पछि 34 सालतिरबाटै जागिरमा सुरु भयो। कहिले कहिले आउँदा त्यहाँ जोइन हुने जाने क्रम बढ्दै गयो र पछि बिस्तारै के भयो भने अब होइन, यो एउटा संस्थाको रूप दिनुपर्छ, यो खालि यो अनौपचारिक भेटघाट गर्ने होइन। अब समाजमा अलिकति त्यो ग्रुपको मान्छेहरू बिस्तारै 40, 45, 50 हुँदै माथि अगाडि बढिरहेको थियो र यो अवस्थामा आएपछि हामीले केही न केही समाजमा एउटा दिनुपर्छ, यो संस्था दर्ता गर्नुपर्छ भन्ने कुरा रह्यो। र 68 सालमा एउटा तदर्थ समिति गठन भयो, त्यसमा हाम्रै नेतृत्वमा र त्यो समयमा तत्कालै केही गर्नुपर्छ भन्ने कुरा रह्यो र हामीले फुटबललाई चुज गऱ्यौँ।
हजुर।
यो थाहा थिएन अब त्यो बेलामा, अब एउटा भावनामा भएर एउटा फुटबल गरिहालौँ भन्ने कुरा रह्यो। र विशेष गरी म यहाँ यशस ग्रुप काठमाडौँका अध्यक्ष हेम गुरुङजीलाई सम्झन चाहन्छु।
हजुर।
उहाँ पनि कहिले कहिले पोखरा आउने, उहाँ पनि एकदम पुरानो hockey, cricket player, basketball player हुन्छ, बहुमुखी प्रतिभा धनी हुनुहुन्थ्यो। उहाँले के भन्थ्यो भने ठिक छ, तपाईँहरू जहिले पनि यो गर्ने होइन, एउटा चलाउनुहोस् न, एउटा तपाईँको लेभलको एउटा खेल खेलाउनुहोस्, त्यसलाई म सपोर्ट गर्छु भन्नुभयो।
हजुर। हजुर। हजुर।
हामीलाई एउटा अझै एउटा आँट र जोस पनि आयो, ल ढुक्क पनि रह्यो।
अब खेल खेलाउनकै निमित्त भनेर यो संस्था जन्मिएको हो।
ओहो, निश्चित रूपले हो। र किनभने यो अधिकांश मेम्बरहरू विभिन्न क्षेत्रका सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय पूर्व खेलाडीहरू पनि हुनुहुन्छ र त्यसमा विभिन्न खेल विधाका साथीहरू हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
र खेल त्यो एक किसिमको दीर्घकालीन सोच राखेर बनाएको चाहिँ त होइन, तैपनि त्यो संस्था जन्माउनुपर्छ र एउटा खेलिहालौँ भनेर हामीले त्यो बेलामा 68 सालमा 35 वर्षको समूहलाई हेरेर र कुन खेलबाट जाने भन्दा फुटबल अलिकति चर्चित होइन, त्यो खेल्नुपर्छ र खेलाउनुपर्छ भन्ने आधारमा हामीले पहिलोपटक 35 वर्ष माथिका भेटरान फुटबल प्रतियोगिता गऱ्यौँ।
हजुर। टार्गेट गरेर। हजुर।
सायद त्यो नै नेपालको पहिलो भेटरान प्रतियोगिता हुनुपर्छ संस्थागत रूपबाट, संस्थागत रूपबाट।
प्रतियोगिता थियो, एउटा सुरुवात चाहिँ यहाँले गर्नुभयो।
हजुर,
जस्तो तपाईँहरूले नारा पनि बनाउनु भएको छ, 1 घन्टा व्यायाम, स्वास्थ्यका लागि 1 घन्टा व्यायाम, ज्येष्ठ नागरिकहरूका लागि नौलो आयाम, होइन?
त्यो लागि एक घन्टा। हजुर हजुर, त्यो पहिला ज्येष्ठ होइन, नागरिकहरूको लागि, ज्येष्ठलाई मात्रै सबैलाई।
नागरिकहरूका लागि नौलो आयाम, हजुर, सबैका लागि।
हजुर
अब यो खेल खेलेर अथवा स्वस्थ रहन सकिन्छ, स्वस्थ रहनका लागि खेलकुदतिर अगाडि बढ्नुपर्छ भन्ने यो खालको कन्सेप्ट विकास भइसकेपछि जसरी तपाईँहरूले सुरुवात गर्नुभयो, सुरुवाती चरणदेखि अहिले 9औं संस्करणसम्म यहाँहरू आइपुग्नु भएको छ।
हजुर हजुर,
सरस्वती फर्केर हेर्नुहोस्, स्टार्टिङको पिरियड र अहिलेको पिरियडमा कति तपाईँहरूले सोचे जस्तै भइरहेछ कि अथवा त्योभन्दा फरक पाइराख्नु भएको छ कि, कस्तो छ अवस्था अहिले?
सोचेको भन्दा धेरै फरक छ। हामी अब एक किसिमको एकदम राम्रो भयो, किनभने सहभागिताको हिसाबबाट र नेपालभित्र जुन फुटबल प्रतियोगिता जुन अहिले विशेष गरी भेटरानहरूलाई हामीले किन यो भेटरानलाई मात्र रोज्यौँ भन्दाखेरि त्यसमा पनि एउटा व्यापक छलफल भएको थियो।
धेरै राम्रोमा फरक छ। हजुर। हजुर।
जस्तो कि आफ्नो बेलामा चर्चित खेलाडीहरू, तपाईँ खेलाडीहरूको मुख्य आयु भनेको करिब 10 वर्ष भनौँ न, एकदम 10 वर्ष, 16 वर्षबाट हजुरको 25-26मा रिटायरमेन्ट हुन्छ।
खेल्नका लागि। हजुर। हजुर।
अझ कतिपय त 5 वर्षमै जान्छ। अब विविध कारणले अब माथिल्लो लेभलमा एकदम उच्च राम्रो खेलाडी छ भने उसले 10 वर्षसम्म खेल्न सक्छ।
हजुर।
तर कर्मचारीहरूको पनि एउटा लामो समयसम्म हुन्छ भने 55-60 वर्ष रिटायरमेन्ट, राजनीतिक नेताहरूको त आजीवन छ। त्यस्तै एउटा खेलाडीहरूको त एउटा सीमित समय छ। त्यसपछि चर्चित एउटा खेलाडी नेपालको स्टार फुटबल होस्, बास्केटबल, तपाईँको जुनै पनि खेल विधाको चर्चित खेलाडी एउटा समयसम्म रहन्छ, त्यसपछि बिचमा गुमनाम हुन्छ, भ्याकुम हुन्छ, कहाँ जान्छ उहाँ?
हजुर।
उहाँ एउटा कुण्ठा बोकेर बाँचिरहेको हुन्छ।
हजुर।
त्यो सिकेको ज्ञान सिप कहाँ देखाउने? त्यो स्टेडियम त्यत्रो चाहिँ खेलप्रेमी दर्शकको वाइ वाइ तालीको गडगडाट उहाँको मन मस्तिष्कमा रहिरहन्छ र त्यसलाई कहाँ प्रिक गर्ने, कहाँ देखाउने, उहाँसँग कुनै प्लेटफर्म थिएन, पुरा खाली छ।
हजुर।
तपाईँको अब 31, 30, 31, 32 वर्ष रिटायर भएपछि त्यो खेलाडी कहाँ गएर खेल्ने? कि प्रशिक्षक भएर त्यो खेलसँग आबद्ध भइरहनु पर्यो कि एउटा खेल पदाधिकारी भएर आफ्नो त्यो कुण्ठालाई बिस्तारै तुष्टिकरण गर्ने एउटा मात्र माध्यम थियो।
हजुर हजुर।
हामीले त्यही प्रयोग गऱ्यौँ। दोस्रो संस्करणपछि हामीले 40 वर्षमा पुग्यौँ। अघि नै मैले भन्दै थिएँ, 68 सालमा 35 वर्ष उमेर समूहको खेलाइएको थियो।
हजुर।
त्यहाँ खालि पोखराभित्रका 8वटा टिमले मात्रै भाग लिएको थियो। हजुरलाई मलाई अझै पनि याद छ, शारीरिक अवस्था उहाँहरूको कसैको पनि फिट थिएन, किनभने जमानामा खेल्यो अनि त्यसपछि अभ्यास थिएन होइन, त्यो फिजिकल्ली उहाँहरू फिट थिएन।
हजुर।
तर एउटा भावना थियो, कुनै जमानामा खेलेको खेल हो, म किन नखेल्ने भनेर उहाँहरू खेल्नुभयो। यत्र यत्र भुँडीका साइज लिएका, अब समय टाइमिङ नमिल्ने, बल चाहिँ ठाउँमा नपुग्ने, रोक्न थाल्यो उहाँ पर पुग्ने, सब हाँसे, दर्शकहरूले यति हाँसे, अनि रमाइलो एकदम फन गेमको रूपमा आयो त्यो संस्करण।
हजुर। हजुर। यो त रमाइलो पनि बनायो। हजुर।
र पछि हामीले दोस्रोमा गऱ्यो र लगातार गर्दै जाँदा त्यही ठुलो भुँडी भएको साथीहरू बिस्तारै घट्दै गर्दै गर्दै स्वस्थ तन्दुरुस्त, पहिलाको जुन टाइमिङहरू उहाँ क्याच गर्नु, स्पिड त्यस्तै, पास पनि त्यस्तै राम्रो, खेलमा चाहिँ हाँसो कम र प्रतिस्पर्धा ज्यादा जस्तो देखियो।
हजुर। हजुर। अहिले त अब तपाईँहरूले अन्तर्राष्ट्रिय संस्करण नै बनाइसक्नु भएको छ प्रतियोगितालाई।
त्यो माहौल हजुर
विगत केही वर्ष अघिदेखि स्वर्गीय रञ्जित गुरुङको स्मृतिमा पनि यहाँहरूले खेल खेलाइराख्नु भएको छ होइन?
हजुर हजुर
अब रञ्जित गुरुङ जस्तो व्यक्तिलाई स्मरण गरेर खेल खेलाइरहँदाखेरि कस्तो अनुभव गर्नुहुन्छ अनि सहयोग कसरी भइराखेको छ यहाँहरूलाई, यो विषयमा अलिकति भनिदिनुहोस् न।
हजुर, त्यो एकदम राम्रो। त म अघि नै गइरहेको थिएँ, अघिको जुन प्रश्न जुन भ्याकुम छ नि, त्यो 40 वर्षसम्म अब थिएन।
हजुर। हजुर।
तपाईँको 30-31 रिटायरमेन्ट भएपछि कहाँ गर्ने, कहाँ खेल्ने, सबभन्दा महत्त्वपूर्ण कुरो त्यहाँ छ कि।
हजुर। र अब यो प्रतियोगिता त अहिले नवौँ संस्करणसम्म आइपुगेको छ। आगामी दिनहरूमा बगर भाइ खलकका योजनाहरू के छन्? यति सुन्दर अभियान बोकेर यहाँहरू हिँडिराख्नु भएको छ होइन, खेलकुदको क्षेत्रमा, त्यो पनि फुटबल र त्यो पनि तपाईँले भने जस्तै जो चाहिँ खेल क्षेत्रबाट केही समय वञ्चितै बन्नु परेको अवस्थाका व्यक्तिहरूलाई तपाईँहरूले पुनर्जीवन पनि दिनुभयो खेल क्षेत्रमा होइन? त्यो हिसाबले अब गर्दै जाँदाखेरि अगाडिका दिनहरूमा आगामी योजनाहरू चाहिँ के बनाउनु भएको छ यहाँहरूले?
हाम्रो मुख्य प्रडक्ट नै त यही नै हो।
हजुर।
र हामीहरू अरू जिल्लाहरूमा अहिले ठाउँ ठाउँमा धेरै जिल्लाहरूमा यो सुरुवात भएको छ।
सुरुवात भएको छ।
हेटौँडामा हाम्रै फर्मेटमा हेटौँडाका साथीहरूले हामीसँग भाइचारा सम्बन्ध पनि छ। हेटौँडा भेटरान एउटा संस्थाले विगत 5 वर्षदेखि उहाँ लगातार चलाइरहनु भएको छ। हामी पनि पाँचै वर्षसम्म दुई टिमले त्यो सहभागिता गऱ्यौँ र अस्ति भर्खरै पुसको पहिलो हप्ता उहाँहरूले 5औँ संस्करण सम्पन्न गर्नुभयो।
हजुर।
लकिली हामी त्यो खेलमा हामी प्रथम हुन पनि सफल भयौँ।
प्रथम पनि हुनुभयो। हजुर।
र हामीलाई उहाँहरूले जुन आतिथ्यता, जुन मान सम्मान दिनुहुन्छ त्यसको लागि म यहीँबाट उहाँहरूलाई हेटौँडा भेटरानका साथी अध्यक्षज्यू लगायत सबै पदाधिकारी सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू पनि हाम्रो आतिथ्यतामा अहिले यहीँ हुनुहुन्छ।
हजुर।
उहाँको बसाइहरू राम्रो होस्, पोखरा बसाइ भन्न चाहन्छु। र त्यहाँ प्रथम भयो र हाम्रो प्रशिक्षक खेलाडी भाइहरू र व्यवस्थापकलाई म धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो योजना के छ भने यो खेललाई स्ट्रेन्थेन गर्ने र अहिले ठाउँ ठाउँमा त्यो अहिले यति व्यस्त भइरहेछ भेटरान खेलाडीहरू भ्याइ नभ्याइको अवस्था छ।
हजुर। हजुर।
यो हेर्दाखेरि हामीलाई साह्रै खुसी पनि लाग्छ र यसलाई अब एउटाले ओन गर्नुपर्छ। जस्तो कि टेनिसमा चाहिँ हजुरको भेटरान खेल चाहिँ एउटा वैधानिक रूपबाट टेनिस सङ्घले चलाउँदै आएको छ। विशेष गरी कमल थापा राप्रपाको अध्यक्षज्यू हुनुहुन्छ, उहाँ त्यत्रो अब इभन अहिले 65देखि 68 वरिपरि पुग्नुभयो होला। उहाँ अन्तर्राष्ट्रिय खेल पनि जितेर उहाँले देखाउनुभयो, पोखरामा लगातार आउनुहुन्छ।
हजुर। हजुर।
त्यो टेनिस सङ्घलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो फुटबललाई पनि एन्फाले एउटा आफ्नो क्यालेन्डरमा लगेर प्रदेश स्तरीय होइन या चाहिँ एउटा नेसनल जस्तो एउटा औपचारिक फर्मेट दियो, एउटा फर्म दियो भने यो खेलाडीहरूले संस्थागत रूपबाट अगाडि जान पाउँथ्यो र वैधानिक रूपबाट मान्यता पनि पाउँथे। त्यो एउटा हुनुपर्छ भन्ने हाम्रो एउटा माग र सुझाव छ। र त्यसै गरी यो सामाजिक संस्था पनि हो हाम्रो। अब हामीले एउटा सोच के बनाइरहेका छौँ भने कि यो ज्येष्ठ खेलाडीहरूको एउटा मिलन केन्द्र जस्तो कि यो ज्येष्ठ मिलन केन्द्र भन्छ नि, त्यस्तै जुन स्पोर्ट्समा अब गएर एउटा 10 बजेदेखि 5 बजीसम्म एउटा ठाउँमा भेट्ने, भेटघाट गर्ने एउटा सेन्टर जस्तो बनाउनु पायो भने त्यो आफ्नो जमानामा सँगै खेलेका साथीहरूको बिचमा इन्टरेक्सन गर्ने, यो एउटा एकाङ्की भएर घर बस्नुभन्दा त्यहाँ आएर बस्ने कि भन्ने एउटा एउटा साथीहरूको बिचमा छलफल भएको छ।
हजुर। हजुर हजुर। अब मेरो अन्तिम प्रश्न, जस्तो तपाईँहरूले खेलाइराख्नु भएको मैदान जुन छ टुँडिखेल मैदान, त्यो मैदान अलिकति अहिले त बिस्तारै बिस्तारै संरक्षित हुँदै गइरहेको छ, तर केही समय पहिला त त्यो मैदान एकदमै फोहोर फाल्ने एउटा डस्टबिन जस्तो भइरहेको थियो, डम्पिङ साइट जस्तो पनि भइरहेको थियो कतिपय समयमा, होइन? त्यसलाई चाहिँ तपाईँहरूले मर्मत सम्भार पनि गर्नुभयो। अब त्यो मैदानको लागि केही योजनाहरू बनाउनु भएको छैन?
एकदम एकदम त्यो पुरानो टुँडिखेल नामै नै पुरानो टुँडिखेल भनेको एउटा बेलामा चाहिँ हजुरको यो फुलपाती निकाल्ने एउटा पुरानो टुँडिखेल हो त्यो।
हजुर। हो।
अब राणा शासनको पालामा त्यहाँ एउटा सैनिकहरूले परेड पनि खेल्थे र 20को दशकमा यति व्यस्त पोखराको सबैभन्दा स्तरीय खेल मैदान भनेको पुरानो टुँडिखेलको खेल मैदान कि त्यहाँ थियो कि तपाईँको फुलबारी ब्यारेकमा थिए।
हजुर। अँ अँ ब्यारेकभित्र थियो। हजुर।
अहिले पोखरा रङ्गशालाहरू अस्तित्वमा थिएनन्। अब इभन अमरसिंहको अलिक पछाडि आएको थियो र तर जति पनि खेल त्यहाँ खेल्थ्यो, इभन क्रिकेट, अब हजुरको डाक्टर हर्क गुरुङ, भेषबहादुर थापा, अब भारतीय राजदूत दूतावासका कतिपय हामी सानो हुँदाखेरि त्यहाँ खेलेको हामी देखेका छौँ।
हजुर।
र त्यो एउटा के भने यो दसैँमा फुलपाती मेलाको त त्यो वर्षौँदेखि चलिरहेको छ। त्यसै गरी हजुरको यो तिजमा चाहिँ पहिला दिदीबहिनीहरू त्यहाँ गाईघाटमा नुहाएर त्यहाँ नाचगान गर्थे, पछि गएर रामघाटमा सिफ्ट भएको हो। त्यसलाई संरक्षण गर्नुपर्छ र विशाल र बृहत टुँडिखेल निर्माण गर्ने कन्सेप्ट छ त्यहाँ। त्यसलाई चाहिँ वरिपरिका मान्छेहरूले त्यो अलि अतिक्रमणको चपेटामा परेको छ र हामीले युवा तथा खेलकुद मन्त्री माननीय जगत विश्वकर्माज्यूसँग भनेर उहाँले पहिलोपटक 15 लाख रुपियाँ त्यहाँ राखेको छ, तारबार गरेको छ।
तारबार गर्नुभएको छ।
हाम्रै अध्यक्षतामा त्यो काम सम्पन्न भएर ह्यान्डओभर पनि भयो र ह्यान्डओभर समारोहमा मन्त्रीज्यूको प्रमुख आतिथ्यतामा उहाँले भन्नुभएको छ कि एउटा डिपिआर बनाएर स्तर उन्नति बनाउने र आधुनिक रङ्गशालाको हैसियत कायम गर्नुपर्छ, त्यसको लागि म प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यस कारणले अब हामी सबै हामीसँग जोडेको पूर्व विद्यार्थीहरूदेखि लिएर विभिन्न त्यो यति व्यस्त हजुरलाई पनि थाहा छ, प्रत्येक महिनामा 2-3 वटा त्यहाँ टुर्नामेन्ट भइरहेको हुन्छ।
अँ अँ
पोखराको सबैभन्दा व्यस्त मैदान भनेको त्यही खेल मैदान हो। त्यसलाई चाहिँ सबै मिलेर लानुपर्छ र युके बगर बाई क्लब, हङकङ बगर बाई क्लब, हङकङ जापानका साथीहरूले, पदाधिकारीज्यू, अध्यक्षज्यूहरूले जसरी हामीलाई टुर्नामेन्टमा लगातार सहयोग गर्नुपर्छ, विशेष गरी बगर युके, म यसै सन्दर्भमा त्यहाँको अध्यक्ष चन्द्रमान गुरुङज्यू लगायत कमल गुरुङदेखि लिएर खुसीमान गुरुङ धेरै साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ र तपाईँले देखिरहनु भएको छ आकर्षक, लगातार आकर्षक ट्रफी, मेडल र उहाँहरूले पठाइरहनु भएको छ।
हजुर हजुर।
त्यही सन्दर्भमा म धन्यवाद पनि दिन चाहन्छु र उहाँहरूले पनि भन्नुभएको छ तपाईँहरूले एउटा प्रपोजल बनाउनुहोस्, हामी त्यो टुँडिखेलको खेल मैदानलाई सपोर्ट गर्न हरदम तयार छौँ।
हस्, यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्छौँ।
धन्यवाद। एभेन्युज टेलिभिजनलाई पनि अब हाम्रो संस्थाको बारेमा केही कुराहरू भन्न पाएँ, यहाँको यो टिम, तपाईँ लगायत सबै टिमलाई म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यो कुराकानी सँगसँगै कार्यक्रम सम्बोधन गण्डकी विशेषको हामी अन्त्यमा आइसकेका छौँ। तपाईँलाई कार्यक्रम सम्बोधन गण्डकी विशेष कस्तो लागिरहेको छ? यस कार्यक्रमबारे सुझाव, सल्लाह अनि प्रतिक्रिया हामीलाई पठाउन सक्नुहुन्छ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद भन्दै कार्यक्रमबाट पोखरा ब्युरो युनिट बिदा हुन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।